अरे जो चोर त्यसै ठुलो चोर। यो तैँले उठाएको यो बाँस छ नि, यो बाँस, त्यो जग्गा सबै मेरो धनी पूजामा पर्छ।
हाम्रो काकाले चुनावमा नि च्याब्रुङ नाचसहित र्‍याली जुलुस निकालेको थियो रे त।
पार्टीको र्‍याली हुँदी हाम्रो लिम्बूहरूको सांस्कृतिक बाजा च्याब्रुङलाई प्रयोग नगर्ने भन्ने भएको छ।
भोलि खानेपानीको बजेट छुट्टिँदाखेरि हिसाब किताब गर्नु पर्यो भने कसरी गर्छेस्?
हवाईजहाज गिरन घर सोध्दै आउनु नि लैलै हान्द्रुङको सिरन ट्याउ ट्याउ। घर सोध्दै आउनु नि लैलै हान्द्रुङको सिरन ट्याउ ट्याउ। हेत्तेरिका, बर्खे दाउरा पनि गोजी पल्टेछ त।
सिगाने, औ सिगाने। अरे साँच्ची सिगाने त सर पो गयो त। अरे को पो आयो झ्याक्ने फेरि।
हेत्तेरिका, जाँड पनि कति अमिलो भएछ हौ। म यी टाइम नखाले नि बोक्छ अरे। हो, यो चिठी लेखेको पनि 2 हप्ता जति भइसकेछ यार।
हो, यसले त आज धान लिएर आउँदा दिन हान्ला जस्तो छ। होइन, बरु म त यो च्याब्रुङ चाहिँ पो बरु तयार गरिराख्नु पर्ने छ हौ। घर पैँचोमा आउनु है दाजु भन्दै थियो। खोइ त आफ्नोमा भएको सामानको हालत यस्तो छ। तर जे जस्तो भए पनि यो च्याब्रुङको चाहिँ साह्रै माया लाग्ने हौ मलाई।
चिठी त लेखियो, तर दिने आँटै पो भएन हौ। हैट, तर चिठी चाहिँ मैले लेख्नु चाहिँ लेखेको। प्रिय भाउजू, म तपाईँको पागल प्रेमी ठ्याङबारे। मैले तपाईँलाई मन पराउन थालेको पनि 1 वर्ष, 1 महिना, 1 घन्टा, 1 मिनेट भइसकेछ।
2 मिनट भन् झ्याक्ने, 1 मिनट म आएर थप्यो। अरे साँच्ची त्यो तैँले त्यो के पढ्दै थिइस् त, किन लुकाएको हाँ? देखा त छिटो।
हट, के पनि होइन।
अरे जाँठा, केही भएन भनिस् कि? त्यो कागजको के त्यो?
के होइन भन्छ?
अरे प्ल्यात्तै पारिदिन्छ त्यो, छिटो त।
हे, तेरिका के होइन भन्छ, जा।
अरे दुईजना पनि सुन्दिनँ, देखा न त्यो कागजको के हो।
एकचोटि भन्दा सुन्दैन क्या?
अरे
के होइन भन्छ।
जाठा, म बुझ्दिनँ कि तैँले त्यो भाउजूलाई चिठी लेखेको होइन? म त तेरो आँखाबाटै थाहा पाइदिन्छु नि फेरि। पख पख, जानेको छु मैले तँलाई। ठिक छ, नदेखा नदेखा। ओइ, एकचोटि देखा न हौ, के हो त्यो, हेरौँ न हौ। ठिकै छ।
होइन, के कारणले चाहिँ लेख्छौ भाउजूलाई चिठी?
आबना चाब कुरा गर्छ।
मलाई थाहा छैन नि चिठी कसलाई लेख्दैछस् के गर्दैछस् सब मलाई थाहा छ, नसिका। तँलाई त पक्न छिन् जानेको छु क्या तँलाई त म। तर म
है ओ डबल अप्सी, ओ ठेङबारे, के को चिठी हौ? के पढ्न आँटेको हो त?
होइन हौ दाजु, यो डबल हप्सी जहिले न्यु मात्रै खोज्छ नि।
अरे होइन, अस्ति त तिमीहरू योजना मात्रै पो लाक्पा पर्नु खोजेको थियो त, फेरि अहिले के हो चिठी र के भन्छौ त? होइन, के हो डबल अप्सी कुरा? अरे होइन, तिमीहरू हेराएर मात्रै गर्छौ त हौ, धेरै हेराएर नगर है, माया बस्छ र के न के दुःख पाउँछ है केटा हो। अनि ठेङबारे, तेरो विदेशको के हुँदैछ कुरा?
खै हौ दाजु, अब भिसा पेसेको पनि 6-7 महिना भइसक्यो, भिसा आउँदैन। तर यसपालि चाहिँ यहाँ तलतिरको अलिकति बारी बेचेर भए पनि काठमाडौँसम्म चाहिँ बुझ्नुको लागि भए पनि जानु पऱ्यो भन्दैछ हौ दाजु।
हाँस पो उठ्छ म त। हौ त्यसो दाजु, 12 पढेको मान्छेको हालत हेरौँ न यस्तो छ, के भन्नु विदेश जाने। त्यो 12 पढेको के गर्थ्यो भन नि। बरु मैले लेखेको सुन्छस् भने एउटा खुकुरी बोक र मसँग हिँड माथि हाइड्रो, त्यहाँ जाने हो, खुकुरी देखाउने हो, हल्लाउने हो, घाँटीमा तेर्साउने हो, अनि दादा भत्ता उठाउने हो, अनि खाने हो, रमाइलो गर्ने हो, जिन्दगी त्यो हो। चेक्ने कि कसो उत्तिसे दाजु?
होइन, कसो भयो अरे डबल अप्सी? होइन, तेरो दिमागमा अझै पनि यस्तो घिनलाग्दो कुराहरू आउनु छोडेको छैन? होइन, के बोलेको यसले? हाइड्रो भनेको के हो तँलाई थाहा छ? यो हाइड्रो भनेको देशको विकास हो, देशको सम्पत्ति हो। अनि त आफ्नै सम्पत्तिमाथि यस्तो गिद्धे नजर हाल्छेस्? ल ठिकै छ, तेरो त दिमागमा आयो अरे, हुँदा हुँदा अरूलाई पनि उस्काउँछेस्? के र के भनेको छ, कहिले खुकुरी तेर्साउँछ अरे, कहिले दादा भत्ता माग्ने अरे। बुद्धि पनि हेर न।
त्यही त भनेको दाजु, यसको बानी यस्तै त छ नि, अरूसँग न्यु खोज्यो, बामफक निकाल्यो, दादागिरी देखायो, अराजक शैली। आम्फे छान्न थुङ्सी।
अरे तैँले कसलाई अराजक भनेको? के को अराजक? कस्तो अराजक? हँ? कसलाई हानेको तैँले अराजक चाहिँ?
यस्तो शान्तिको कुरामा बाँच्छौ?
धेरै साँडे हौ केटा, बिचमा तगारो आयो भन्दैमा।
हुन्छु, के गर्छेस्? एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु, चार हुन्छु, के गर्छेस्?
हैट, हैट। हैया, डबल। ए, नमस्।
भेट्लास्।
होस् गर।
यसलाई त दुई पालु हौ।
होइन, तिमीहरू जहिले तहिले कुकुर बिरालो जस्तो बाजिरहेको छौ त। कतै तिमीहरूको हौ तरुनी त एउटै छैन, जहिले छुट्याइराख्नुपर्छ त। कमस हौ डबले, जहिले तहिले यसरी बाजेर आउँदैन है।
गाउँ समाज भनेको त मर्दाको मलामी बाँच्दाको जन्ती पो त। भोलि तँलाई साह्रो पऱ्यो भने ठ्याङबारे चाहिन्छ, ठ्याङबारेलाई पनि त साह्रो पऱ्यो भने तँ चाहिन्छ।
यो सब नसकिने भयो, रासै मिल्दैन कि क्या हो जाँठोसँग यार।
तर जेसुकै भने पनि केटा, तैँले अघि बोलेको कुरा चाहिँ गलतै हो है।
होइन, आज यो केटी धान लिएर आइहाल्छ भनेर गएको आउँदैन त। अरे यो त रित्तै पो आएछ त फेरि। झन् म यहाँ सबै तयार गरेर बसिसकेँ, खोइ त अनि धान। यो फेरि बोल्दैन त अनि। हौ खोइ हो धान भनेको?
कोही पनि थिएन है काकीकोमा त।
होइन अनि एकछिन पर्खेको भए हुन्थ्यो त। बा काकीहरू घाँस दाउरामा जानुभएको थियो कि, कुदेर आइहाल्नुपर्छ है तँलाई चाहिँ। होइन आज तँलाई के भयो? नुन खाएको कुखुरा जस्तो गर्छस् त। के चाहिँ भएको छ आज?
मैले हिजो तिमीलाई सुनाउनु नहुने कुरा सुनाएछु।
होइन त्यस्तो के चाहिँ कुरा सुनाउनै नहुने तैँले सुनाइछौ, अलि बुझ्ने गरी भन्न। हो यसरी घामलाई बादलले छेके जस्तै धुम्म परेर बस्दाखेरि त साह्रै पो नरमाइलो लाग्दो रहेछ हौ। होइन भन्न भनेको के चाहिँ त्यस्तो सुनाउनै नहुने कुरा सुनाइछौ?
हिजो मैले काकाले चुनावमा ढोल नाच निकालेको कुरा नभन्नु पर्ने थिएछ, बेकारमा।
बेकारमा? होइन तँलाई किन के भयो? काकाले किन केही भन्नुभयो र?
होइन, त्यस्तो केही भन्नुभएको छैन। हिजो तिमी रिसाएर जाँदै थियौ अनि काकालाई बा केही नराम्रो भन्यौ कि भनेर नि।
ए त्यो कुरा पो छैन छैन, तेरो काकालाई केही भनेको छैन। त्यही अब हामीले पहिले सल्लाह गरे अनुसार अब फेरि चाहिँ त्यस्तो र्यालीमा च्याब्रुङ प्रयोग नगर्ने भन्ने कुरा भयो, अरू त्यस्तो केही छैन। म पनि ससुरालीको इज्जत राख्न जानेको छु नि हो, त्यति धेरै मूर्ख नसम्झिन केटी। लु हिँड, त्यति सानो कुरामा धेरै सोच्नु हुँदैन, के कुरामा पो होला भनेको त। हुन त हो, छोरी मान्छेलाई आफ्नो बाउमाथि भन्नुपर्छ।
फुलको आँखामा फुलै संसार मायाको गीत भएन।
अनि कता हौ भाउजू, चिटिक्क पारेर निधारमा रातो टिका टिलिक्क लाएर कोदालो नि बोक्नु भएको साथमा, कता हो? यसो भन्नु पर्यो नि, साथी गइदिन्थे।
नजिस्क है डबल अप्सी। काममा गएर आएको नि, काम गर्ने बेलामा चाहिँ साथी गर्ने है, साथी गर्छु भन्छ। साथी गर्नेले त काम गर्ने बेला नि साथी गर्नु नि।
छ्या हौ भाउजू पनि, म त लाज पो लाग्यो। अब भाउजूलाई काम सघाउँ भन्छु नि, दाजुले मार्यो भने फेरि के गर्नु, गाह्रो छ।
दाजुले मार्छ अरे। होइन, डरै डरै चाहिँ भाउजूसँग किन जिस्किराख्नु हौ, डर छेरुवा।
जिस्किने नै भाउजूसँग हो, अब दाजुसँग जिस्क्यो भने त मारिहाल्छ नि, के गर्नु?
जान्यौ तिमीले।
उत्तिसे नि भाउजू।
के भयो?
त्यो माथि ताङखुलेको बिहेमा नजाने भाउजू?
अँ जाने, अब त्यही जाने भनेर त आज छिटो छिटो काम सकाएर आएको, अब जाने नि।
आज चाहिँ देवर भाउजू दह्रो धान नाच्नु हो क्या, आखिरमा के हुन्छ देवर भाउजू धान नाच्दैमा?
सकेसम्म ट्राफिक नियमको उल्लङ्घन गरेको छैन र अवैधानिक रूपमा कार्यरत नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूको डेट हुन्थ्यो गर्थेँ। यही कार्यलाई मैले निरन्तरता दिँदै तपाईँलाई जस्तो सोच्नुभयो, तपाईँ बुद्धि विवेकले जति भ्यायो त्यही भनिदिनु भयो, त्यसको लागि सुझावका लागि एकदम धन्यवाद भनिदिन्छु, हाँसी हाँसी भनिदिन्छु। आफ्नो जिल्लामा गएर पासपोर्ट बनाएर काठमाडौँतिर आउने विदेशको चक्करमा अनि जागिर पनि त्यही सिलसिलामा छोडेँ। धेरैजनाले सम्झाउनु भयो आफन्तले, जागिर नछोडाइ राम्रै हुन्छ, कसैले 20 लिने ठाउँमा 30 पनि, कसैले 50 पनि।
उत्तिसे?
अनि अब यो भाडा भाडा स्थानीय निकायमा आवाज पनि नउठाएको।
ओ उत्तिसे, ओ उत्तिसे,
के भयो?
होइन, के भनेर पो दिउँसो सुति बसेको? धेरै मती नबिगार है।
मटाउनुलाई हो।
के भनेर चाहिँ सुति बसेको? मैले अघि भनेको होइन बेमा जानु छ भनेर?
अनि जान त हौ, तँलाई कसले चाहिँ रोकेको छ? जा जा। नरिसा न। होइन, अनि बे चाहिँ कसको हो?
ठुक्क गुवादे र त्यति पनि थाहा छैन आफ्नै दाजुभाइको बिहे हो भनेर?
ए हो र, लु पुगेर आइज नि त, तर छिटो आइज है। बत्ती बाल्नु त तै आइपुग्नुपर्छ नि, म त बाल्दिनँ नि बत्ती फेरि घरको। होइन, अलि बिस्तारै लगा न हौ, बेमा जानु भनेपछि त हेर त यसले ढोकै पो भत्काउने गरी लाउँछ त। हुन त छोरी मान्छेहरू हो।
ए है।
लु हेर, हतार हतारमा कोदालो पनि छोडेछ। ए म घर बुढो।
अब टाङ्कुले दाजुको बिहेमा लागिन्छ, भाउजू पनि त्यतै गएको होला। दह्रो धान नाचिन्छ हेर आज चाहिँ।
होइन।
फेरि यो मान्छे कहाँ गएछ हौ? एकछिन बस्दैन। होइन उत्तिसे, उत्तिसे, होइन उत्तिसे, होइन कहाँ गएछ हौ यो मान्छे चाहिँ?
अरे
यहाँ पो रहेछ।
होइन, यो मेरो बुढी नै हो। हौ, उखुमै पो राम्री भएर जान आँटेछ त। उत्तिसे उपाय लगाए, नत्र भए तेरो बुढी लगिदिन्छ है अर्कोले। हेर त, आम्मामामा।
हो त जा, घरभित्र जा, म जान्छु बेमा।
होइन किन नजानु म बेमा?
त नजा है, सपना बिग्रेको छ। जा जा, लुगा फेरिहाल, म जान्छु बेमा बरु।
अहिले नचाहिँदो नबोल है उत्तिसे। होइन मैले लुगा लगाइसकेको मान्छे चाहिँ के भनेर फेरि फेर्छु? माथि दिदीहरूले पर्खिरहेको छ, के भन्छ मलाई? आरा नपारा ऊ चाहिँ जाने होइन, गएको म। काम पाउँदैन के र के भनिबस्छ।